सन् 2017 मा यस्तो छ तपाईको ग्रह स्थिति। मेष राशि। मेष राशिका व्यक्तिका लागि सन् 2017 ले मान सम्मान र इज्जत प्रतिष्ठा प्रदान गर्ने संकेत छ। सामान्यतया सबै क्षेत्रमा मिश्रित परिणाम प्राप्त हुनेछन्। वर्षको उत्तरार्धमा चौथो भावमा पुग्ने राहु ग्रहका कारण पारिवारिक जीवनका अप्ठ्यारो स्थिति र उल्झन यथावत रहनेछन्। वर्षको सुरुमा राशिपति मंगल र केतुको युति हुने भएकाले घर गृहस्थी सञ्चालनमा केही समस्याहरू देखिन सक्छन् र बन्द व्यापार र व्यावहारिक क्रियाकलापमा विवाद र समस्याको संकेत छ। अप्रत्याशित ढंगले खर्चको मात्रा बढ्न सक्छ। स्वास्थ्यप्रति सचेत हुनुपर्छ। आन्द्रा, कलेजो, मृगौला यस वर्षका लागि कमजोर अङ्ग हुनेछन्, तर अगस्त पछिको समय एकाएक तपाईको पक्षमा आउनेछ। परिवारमा खुसीको वातावरण सञ्चालन हुनेछ। कारोबारमा गतिशीलता आउनेछ। नयाँ उद्योग धन्दा र प्रतिष्ठानतर्फ ध्यान केन्द्रित हुनेछ। नोकरी र बन्द व्यापारमा लागेकाहरूले प्रारम्भका केही समय सामान्य विघ्न र बाधा बेहोर्नु पर्छ, तर दिन बित्दै जाँदा परिस्थितिमा सुधार हुँदै जान्छ। समग्रमा यो वर्षको सुरुमा केही उल्झन, तनाव र अप्ठ्यारा भोग्दै अन्त्यमा सबै पक्षमा सुधारात्मक र सकारात्मक स्थिति रहने योग छ। प्रेम सम्बन्ध, पेसा वा व्यवसाय, नोकरी, शिक्षा दीक्षा, घर परिवार आदि सबै पक्षमा वर्षको उत्तरार्धमा शुभ फल प्राप्त हुने संकेत रहेको छ। वृष राशि। नयाँ वर्षले मिश्रित परिणामहरू प्रदान गर्ने योजना बनाएको छ। तीमध्ये कुनै लाभकारी हुन्छन् भने कुनै हानिप्रद। पारिवारिक दायित्व र जिम्मेवारी पूर्ण गर्ने सिलसिलामा केही कठिनाई आइलाग्न सक्छन्, तर आत्तिहाल्नुपर्ने परिस्थिति भने छैन। प्रयास गर्दा परिस्थितिलाई सम्हाल्न सकिन्छ। आर्थिक दृष्टिले यो वर्ष लाभदायक र आशावादी परिणाम प्राप्त हुने सम्भावना छ। यद्यपि नयाँ लगानीको प्रतिफल प्राप्त हुन केही ढिलो हुन सक्छ। बन्द व्यवहारमा नयाँ निवेश र लगानीका लागि उपयुक्त समय छैन। यद्यपि गरिएको कारोबारबाट लाभ नै हुनेछ, तर अनावश्यक खर्चमा पनि नियन्त्रण गर्नुपर्छ। वित्तीय कारोबार र सेयर मार्केट आफ्ना पक्षमा रहने छैन। घरयासी सम्बन्ध विस्तारका लागि समय निकाल्नु राम्रो हुन्छ। प्रेम र स्नेहको वातावरण बनाउनु पर्दछ। यो वर्ष प्रेम र भावनाको कदर गर्नुपर्ने वर्ष हो। पति वा पत्नीका साथमा धेरै समय खर्चिनु राम्रो हुन्छ, नत्र आपसी समन्वयको अभावमा अनपेक्षित दुर्घटना हुने संकेत छ। अप्रेल 5 देखि अगस्त 23 सम्म शनि वक्र रहनाले उक्त अवधिमा रहेका काममा अवरोध आउने सम्भावना छ भने फेब्रुअरीदेखि अप्रेलसम्म र नोभेम्बरदेखि डिसेम्बरमा शनिको अढैयाको प्रकोप र अगस्त महिनापछि बृहस्पति छैटौं हुने भएकाले पनि विवाद, झैझगडा र मुद्दा मामिला जस्ता केही नकारात्मकता देखा पर्न सक्छ। समग्रमा वृष राशिका व्यक्तिहरूले आफ्नो राम्रो उन्नतिका लागि वर्षको पूर्वार्धमा खट्नु नै परिणामदायक देखिन्छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि नयाँ वर्ष 2017 पूर्ण रूपले आफ्नो पक्षमा रहनेछ। साथीसङ्गी, सहयोगी र पति पत्नीको सहयोग र प्रेरणाले व्यापार व्यवसायको क्षेत्रमा सघाउ पुग्नेछ। यस कारणले कुनै कठिन र अप्ठ्यारो परिस्थितिबाट बाहिर निस्कन वा ती परिस्थितिको सामना गर्न मद्दत पुग्नेछ। दाम्पत्य जीवन, रतिराग, प्रेम, प्रणय सम्बन्ध आदिमा भरपूर आनन्द प्राप्त हुनेछ। जसले नयाँ व्यवसाय वा नोकरी थाल्नु भएको छ तिनलाई वर्षको पूर्वार्धमा केही कठिनाई हुन सक्छ, तर वर्षको उत्तरार्ध भने अनुकूल नै रहनेछ। यो वर्ष रिस, राग, आवेश, उत्तेजना र कामुकतामा नियन्त्रण राख्नुपर्ने वर्ष हो, अन्यथा बेकारको झन्झटमा फस्न सक्नुहुन्छ। आर्थिक दृष्टिले यो वर्षको सम्पूर्ण समय आफ्नै पक्षमा रहेको छ। आफूले गरेको मेहनतको राम्रो परिणाम प्राप्त हुने वर्ष हो यो। दोस्रो भावमा जाने राहुले अगस्तपछि धन धान्यमा अपचलन हुने र झैझगडा र विवाद निम्त्याउने भएकाले सचेत हुनुपर्छ। आम रूपमा शनिको शुभ परिणाम नै हुनेछ, तर अप्रिल 5 देखि अगस्त 23 सम्म पनि वक्र रहनाले दुर्घटना र चोटपटकको सम्भावना तथा फेब्रुअरीदेखि अप्रिलसम्म र नोभेम्बरदेखि डिसेम्बरमा सातौं भावको शनीश्वरले दाम्पत्य कलहको सम्भावना औल्याउँदैछ, सचेत रहनुहोला। समग्रमा सन् 2017 तपाईका लागि खुसी, उमङ्ग र हर्ष लिएर आएको छ, तर मातिनु र आत्तिनुहुन्न, नत्र यो वर्ष सङ्कटको वर्ष पनि बन्न सक्छ।
कर्कट राशि। भनिन्छ जीवनको अर्को नाम सङ्घर्ष हो। कर्कट राशिका व्यक्तिका लागि यो वर्ष तिनै पंक्तिले बनाएका कुरा लागू हुनेछन्। वर्षको केही समय कठिनाईको सामना गर्नुपर्ने, अर्कोतर्फ कुनै पल पनि महत्त्वपूर्ण बन्नेछन् जुन सधैँ सधैँ स्मरण योग्य हुनेछन्। दाम्पत्य सम्बन्धमा माधुर्यता कायम हुनेछ र समग्र पारिवारिक स्थिति भने सन्तोषजनक रहने छैन। त्यसैले यस वर्ष जीवनसाथी लगायत परिवारका अन्य सदस्यहरूसित यथाशीघ्र तालमेल मिलाउन आवश्यक छ। स्वास्थ्यमा केही उतार चढाव देखा पर्नेछ। नियमित व्यायाम र सन्तुलित आहारप्रति सजाग हुनुपर्छ। कुनै किसिमको ऋण लिनु वा दिनु राम्रो हुँदैन। आयमा कमी आउने सम्भावना छ, अतः जति सक्दो खर्चमा नियन्त्रण गर्नु राम्रो हुन्छ। उता बन्द व्यापारमा लागेकाहरूले राम्रो मुनाफा कमाउनेछन् र तर कुनै अवैध वा गैर कानुनी मानिने वस्तुप्रतिको आकर्षणले धोका दिन सक्छ। यो वर्ष आफ्ना प्रियतमसँग बितेका समय पछिसम्म यादगार रहन सक्छ। त्यसैले उसका भावना बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। भ्रमण, पर्यटन र घुमघाममा समय र धन खर्च हुने संकेत रहेको छ। सरकारी कामकाज र राज्य पक्षका काममा सफलता हासिल हुनेछ। वैदेशिक रोजगारीबाट लाभ लिन सकिनेछ। अप्रेल 5 देखि अगस्त 23 सम्म शनि वक्र रहने भएकाले उक्त समयमा मनमा भ्रम, चिन्ता र त्रासले बास गर्न सक्छ। रिस, आवेग र तनावले दुर्घटना निम्त्याउने सम्भावना पनि छ। सचेत रहनुपर्छ। यस अवधिमा रुदी पूजाका साथमा महामृत्युञ्जय मन्त्रको नियमित जपबाट शान्ति प्राप्त हुन्छ। केही छिटपुट विषयलाई लिने हो भने समग्रमा यो वर्ष तपाईका लागि राम्रो र असल वर्ष साबित हुनेछ। सिंह राशि। भनिन्छ प्रयास गर्नेहरूले कहिले हार मान्नु हुँदैन। सिंह राशिका व्यक्तिहरूका लागि पनि सन् 2017 थोरै कठिनाई र झन्झट लिएर उपस्थित भएको देखिए पनि लगनशीलता, मेहनत र परिश्रमका बलमा तिनले जीवनका विविध आयाममा सफलता प्राप्त गर्न सक्नेछन्। दाम्पत्य सम्बन्धमा सुधार हुनेछ र निजी जीवनको भरपूर आनन्द प्राप्त हुनेछ। अलि बढी अन्तर्मुखी र व्यक्तिवादी हुने भएकाले परिवारका साथै सदस्यसित मेलमिलाप र सामञ्जस्य स्थापना गरी व्यवहार गर्नु राम्रो हुन्छ। स्वास्थ्यप्रति ध्यान दिनुपर्छ। आर्थिक दृष्टिले यो समय सुझबुझ र समझदारीमा निर्भर रहने समय हो। जो सुकैसित आँखा चिम्लिएर विश्वास गर्नु लाभकारी हुन्न। सञ्चित धन नाश हुने खतरा छ। बन्द व्यापारमा साझेदारप्रति सशङ्कित हुनुपर्छ। तपाई विरुद्ध षड्यन्त्रको योजना बन्न सक्छ। नोकरीमा संलग्न व्यक्तिहरूले उन्नतिका निमित्त प्रशस्त अवसर प्राप्त गर्नेछन् र नवीन पेसा वा रोजगारीको राम्रो अवसर प्राप्त हुनेछ। अविवाहित हुनुहुन्छ भने कुनै विशेष व्यक्तिप्रति प्रेम जागृत हुन सक्छ, तर विवाहित हुनुहुन्छ भने दाम्पत्य सम्बन्धमा प्रगाढता आउनेछ। दाजुभाइ र माइती पक्षबाट सुखद समाचार प्राप्त हुने सम्भावना छ। वर्षको सुरुमा रहेको शनिश्वरको अढैयाले मातापिता र अभिभावक वर्गको स्वास्थ्यप्रति सचेत रहने संकेत गर्दछ। वर्षको प्रारम्भमा दुर्गा सप्तशतीको पाठ र सूर्योपासना गरी समग्र वर्षमा सुझबुझ र मेहनतको बलले आफ्नो पक्षमा ल्याउन सकिने वर्षको सुरुवात भएको छ। कन्या राशि। नयाँ वर्ष सन् 2017 केही विशेष उपहारहरूका साथमा कन्या राशिलाई स्वागत गर्दैछ। जीवनका विविध आयाम र भिन्न भिन्न क्षेत्रबाट खुसी र प्रसन्नताका लक्षणहरू प्राप्त हुनेछन्। पारिवारिक सम्बन्ध र मित्रताको भरपूर आनन्द प्राप्त हुनेछ। निजी जीवनमा खुसीको वर्षा हुने र जीवनसाथीले भरपूर सहयोग प्रदान गर्नेछन्। सामान्यतया स्वास्थ्य स्थिति सकारात्मक नै रहनेछ र तर चिल्लो पिरो, मिठाई र माछा मासु जस्ता गरिष्ठ आहार र मदिरापानबाट जोगिनु राम्रो हुन्छ, नत्र रोग व्याधिले सताउन सक्छ। सुरुमा खर्च भावमा राहु र झैझगडाका घरमा केतु रहेको हुँदा आकस्मिक खर्चको मात्रा बढ्न सक्छ। त्यस्तै कहिलेकाहीँ आफ्नो मुखका कारण बन्न लागेको काम बिग्रिने सम्भावना पनि हुन्छ। आर्थिक पक्ष सन्तुलित नै रहनेछ। मूलधनमा निरन्तर वृद्धि भइरहनेछ। पेसा, व्यवसाय र बन्द व्यवहार गर्नेहरूका लागि लाभप्रद समय छ। कार्यक्षेत्रमा यथावत रहनेछ। हाकिमले कामधन्दा र प्रयासको प्रशंसा गर्नेछन् र यस सम्मान र जस पाउनुका साथै पुरस्कार समेत प्राप्त हुनेछ। प्रेम सम्बन्धका साथै दाम्पत्य सुखको भरपूर आनन्द प्राप्त हुनेछ। वर्षको पूर्वार्धमा अविवाहितको विवाह, बेरोजगारको रोजगारी, बेकामीले काम पाउने पनि योग रहेको छ। तर फेब्रुअरीदेखि अप्रिलसम्म र नोभेम्बरदेखि डिसेम्बरसम्ममा शनिको अडैयाको प्रकोप हुने भएकाले बढी आशावादी हुनु राम्रो।
हुँदैन। शनिको अडैया र वक्रता रहेको अवसरमा शनि मृत्युञ्जय स्तोत्रको नियमित पाठ गर्नाले समग्रमा वर्षका नकारात्मक पक्षमा नियन्त्रण गर्न सकिनेछ। तुला राशि। सन् 2017 ले तुला राशिका व्यक्तिहरूको जीवनमा मिश्रित प्रभाव पार्ने संकेत देखिएको छ। वर्षको सुरुमा केही नकारात्मक र तनावग्रस्त परिस्थितिको सिर्जना हुन सक्छ, तर उत्तरार्धमा भने प्रतिष्ठा अभिवृद्धि गर्ने समय छ। सुरुमा प्रेमी वा जीवनसाथीसितको सम्बन्धमा तथा अन्य परिवारजनसित तिक्तता आउन सक्ने र विवाद समेत हुन सक्ने परिस्थिति छ। क्रोध र अहंकारलाई त्यागेको बेस हुनेछ। यस अवधिमा आफ्नो स्वास्थ्यप्रति सचेत रहनुपर्छ। अगस्तसम्म पाँचौं भावमा रहने केतुले किसिम किसिमका मानसिक समस्या उत्पन्न गर्न सक्छ। वर्षको सुरुमा र मेदेखि नोभेम्बरसम्म अन्तिम साढे सातीको समय भएकाले सफलता प्राप्तिमा ढिलाइ हुन सक्छ, तर दूरदराज वा वैदेशिक प्रयोजनका रोजगारी वा बन्द व्यापारबाट लाभ मिल्नेछ। बृहस्पति सुरुमा 12औं घरमा रहेकाले आर्थिक सङ्कटको सङ्केत गर्दैछ, तर जनवरी र फेब्रुअरीमा तथा अगस्तपछि वर्षान्तसम्म आफ्नै राशिमा बृहस्पति आउनाले हाँकेका, ताकेका र इच्छाएका परिणाम प्राप्त हुनेछन्। त्यसैले वर्षको उत्तरार्धमा बेरोजगारले रोजगारी, अविवाहितले दाम्पत्य सुख, वृद्ध वृद्धाले तीर्थाटनको लाभ र बेकमीले काम पाउने सङ्केत देखिएको छ। बन्द व्यापारमा लागेका व्यक्तिले अगस्तसम्म पहिले निकै तनाव झेल्नुपर्छ, तर त्यसपछि वर्षको सुरुमा देखिएका कमी कमजोरी र घाटालाई पूर्ति गरी उन्नति गर्ने अनुकूलता मिल्नेछ। समग्रमा तुला राशिका व्यक्तिले सुरुमा कुलदेवता र पितृदेवताको पूजा आजामा जोड दिएमा वर्षको सुरुमा देखा पर्ने अनिष्टको निवारण गर्न सकिनेछ। त्यसै पनि वर्षको सुरुवात आफ्नो पक्षमा नरहे पनि वर्षको अन्तिम चरण खुसी, उमङ्ग र उत्साह सिर्जना गर्ने संकेत रहेको छ। वृश्चिक राशि। सन् 2017 महत्वाकांक्षा पूर्ण गर्ने अवसरका रूपमा वृश्चिक राशिका लागि आएको छ। स्वतन्त्र व्यवसाय गर्ने एवं सानो परिवारमा बस्ने वृश्चिक राशिका व्यक्तिले यो वर्ष राम्रै उपलब्धि हासिल गर्नु हुनेछ, तर ठूलो साझेदारीमा कारोबार गर्न र संयुक्त परिवारका दायित्व निर्वाह गर्न भने यो वर्ष कष्टकर समय हुने संकेत रहेको छ। त्यसैले ठूलो साझेदारीमा काम गर्दै हुनुहुन्छ वा संयुक्त परिवारमा बस्दै हुनुहुन्छ भने यो वर्ष निकै सावधान हुनुपर्छ। सन्तति पक्षका समस्यामा केही समय खट्नुपर्नेछ। नोकरी र बन्द व्यापारमा लागेकाहरूले वर्षको प्रारम्भमा गरेको प्रयासबाट राम्रो लाभ लिन सक्नुहुन्छ। अगस्तपछि बृहस्पति 12औंमा जाने भएकाले परिस्थिति प्रतिकूल बन्न सक्छ। शनिको साढे सातीको मध्य र अन्तिम चरणमा रहनु भएकाले मुखलाई नियन्त्रण गर्नु राम्रो हुन्छ। झैझगडा र मुद्दा मामिलामा सरिक हुने स्थिति आउन सक्छ। आफ्नै राशिमा अप्रेल 5 देखि अगस्त 23 सम्म शनि वक्र रहनाले उक्त अवधिमा प्राकृतिक प्रकोप, चोटपटक र हात हतियारको भय हुनेछ। पुराना ऋण सापटी चुक्ता गर्न वर्षको उत्तरार्धमा झन गाह्रो हुने भएकाले सुरुको 7 महिनाभित्रै प्रयास गरेको जाति हुन्छ। प्रेम र प्रणयसँगमा शुभ संकेत छ। प्रियतमसित नै लामो समय व्यतीत हुनेछ, तर आपसी समन्वयको कमी रहनेछ। शारीरिक सुख र स्वास्थ्य स्थितिमा सुधार आउनेछ। वर्षको अन्त्यमा धार्मिक, सामाजिक र माङ्गलिक काममा धन खर्च हुने सम्भावना रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूले शनि वक्र रहेको अवधिमा मंगल ग्रहको उपासनामा जोड दिँदा र वर्षभरि शनिको उपासना गर्नु बुद्धिमानी हुनेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि सन् 2017 निकै नै अनुकूल हुने संकेत छ, तर धैर्यता, संयमता र अनुशासनको पालना गर्नुपर्ने अनिवार्य छ। जीवनसाथीसित कहिलेकाहीँ वादविवाद र झैझगडाको परिस्थिति आउनेछ। त्यसैले सामञ्जस्य स्थापनाका लागि परिस्थिति विपक्षमा रहेको अनुभूति हुनसाथ धैर्य र हिम्मतका साथमा अघि बढ्नु राम्रो हुनेछ। त्यसो त घर परिवारमा अभिभावक वर्ग एवं मातापिताको सहयोग प्राप्त हुनेछ। बरु सन्तति पक्षमा केही समस्या देखिन सक्छन्। पठन पाठन र सुस्वास्थ्यका लागि धन लगानी गर्नुपर्छ। अल्छीपना र आलस्यले डेरा जमाउन सक्छ। बन्द व्यापार र नोकरीका क्षेत्रमा उत्साह र स्फूर्तिको कमीले काम बिग्रने सम्भावना रहेको छ। व्यापारीहरूले अगस्तभन्दा पहिले धन निवेश गर्नु त्यति राम्रो हुँदैन।
तर त्यसपछि राज्य स्थानमा बृहस्पति जाने भएकाले पुँजी निवेश र लगानीको राम्रो वातावरण प्राप्त हुनेछ। उता शनीश्वर यस वर्षदेखि निरन्तर 2.5 वर्ष तपाईको राशिमा उपस्थित रहनेछ। त्यसैले बढी महत्वाकांक्षा देखाउनु राम्रो हुँदैन। कार्यक्षेत्र, घर परिवार र आन्तरिक समस्यामा धेरै समस्या व्यतीत हुनाले उन्नति प्रगतिमा बाधा पुग्न सक्छ। घरायसी जीवन र प्रेम तथा प्रणय प्रसङ्गमा धैर्यता र संयमताको खाँचो छ। फकाउने फुल्याउने काममा धेरै अल्मलिनु पर्ने संकेत छ। जोखिम र गैर कानुनी कामभन्दा टाढा बसेको नै जाति हुन्छ, नत्र ठूलो षड्यन्त्रमा समेत फस्न सक्नुहुन्छ। समग्र वर्षलाई राम्रो बनाउन वर्षको सुरुमै वृद्ध वृद्धा वा अनाथलाई मिष्ठान्न भोजन गराएमा सकारात्मकता प्राप्त हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि सन् 2017 को सम्पूर्ण समय मिश्रित परिणाम प्राप्त हुने खालको छ। राशिपति शनीश्वरले वर्षको अधिकतम समय राज्य स्थानमा र केही समय 12औं भावमा विचरण गर्नेछ। फेब्रुअरीदेखि अप्रेलसम्म र नोभेम्बर डिसेम्बरमा 12औं शनीश्वर हुने भएकाले स्वास्थ्य सम्बन्धी केही समस्या देखिन सक्छन्। साथै बन्द व्यापार र कारोबारमा आर्थिक कठिनाई हुन सक्छ, तर आत्तिनु पर्ने जरुरत छैन। कर कुटुम्ब र साथी सङ्गीसित विवाद र मनमुटावको संकेत छ, सचेत रहनुहोला। घर वरिपरिको वातावरण र खाद्यान्नको सरसफाई एवं ताजगीप्रति सचेत हुनु राम्रो हुन्छ। यो वर्ष पाचन प्रणाली र संक्रमणका कारण रोगग्रस्त हुने सम्भावना छ। नवीन पेसा वा रोजगारीका लागि गरेको प्रयास सफल हुनेछ। देश परदेशको भ्रमणबाट लाभ नै हुनेछ। भाग्यभाव र कार्यक्षेत्रमा बृहस्पति रहने भएकाले कार्यरत कर्मचारीको पद उन्नति र तलब सुविधामा वृद्धि हुने सम्भावना छ। बन्द व्यापारमा राम्रै छ, तर धोकाबाजी र जालसाजीबाट जोगिनुपर्छ। आर्थिक हैसियत राम्रै हुनेछ, तर ऋण सापाटी र लेनदेनमा सतर्क रहनु राम्रो हुन्छ। पुँजी निवेश र लगानीका लागि वातावरण राम्रो छ, तर नयाँ मानिस, नयाँ ठाउँ र नयाँ कम्पनीमा कारोबार नगर्नु नै राम्रो हुन्छ। कानुनी झमेलाबाट टाढा रहनुपर्छ। अप्रेल 5 देखि अगस्त 23 सम्म शनि वक्र रहने भएकाले उक्त अवधिमा आर्थिक, मानसिक र व्यावहारिक समस्यामा समय बित्न सक्छ। समग्रमा मकर राशिका व्यक्तिहरूले यो वर्ष सचेत र संयम भई काम गर्दा राम्रो लाभ प्राप्त गर्न सक्नेछन्। यसै वर्षबाट शनिको साढे साती प्रारम्भ हुने भएकाले आफ्नो कुण्डलीको शनिको प्रभावका आधारमा ज्योतिषीसित परामर्श लिई उपचार गर्नु राम्रो हुन्छ। साथै शनि 12औं भावमा रहँदा र वक्रताको समयमा महामृत्युञ्जय मन्त्रको नियमित जप र हवनादि गराउनु पनि शुभ हुन्छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि सन् 2017 व्यक्तिगत स्वास्थ्य स्थिति र पारिवारिक जीवनका केही समस्या बाहेक समग्रमा राम्रै परिणाम प्राप्त गर्ने सम्भावना देखिन्छ। जीवनसाथी र परिवारजनमा असन्तुष्टि र खटपट यथावत रहनेछ। समस्या समाधानका लागि अत्यन्त सावधान रहनुपर्छ, किनभने व्यक्तिगत समस्यालाई बल्झाउन घर परिवारकै र नजिकैका व्यक्तिहरू सक्रिय देखिन सक्छन्। बोली वचनमा संयमता अपनाउनुहोला। अप्रेल 5 देखि अगस्त 23 सम्म शनि वक्र रहनेले उक्त अवधिमा पारिवारिक र व्यावसायिक समस्यामा समय बित्न सक्छ। कामको चाप र तनाव बढ्ने योग छ, तर चिन्तित हुनु र असंयमित हुनु लाभप्रद हुँदैन। उल्टै मानसिक सन्तुलन गुम्ने डर हुन्छ। टाउको दुख्ने समस्या बल्झिन सक्छ। उता पाचन प्रणालीमा पनि राम्रो संकेत छैन। वर्षको सुरुमा आठौं बृहस्पति रहेकाले मातापिताको स्वास्थ्यप्रति सचेत हुनुपर्छ, तर आफूमुनिका नातेदार र छोराछोरीका तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। यसबाहेक बन्द व्यापार र नोकरी गर्नेका लागि यो वर्ष केही राम्रो परिणाम प्राप्त हुनेछन्। कार्यक्षेत्रमा प्रशंसा पाइनेछ। फेब्रुअरी महिनादेखि अप्रेलसम्म र नोभेम्बरदेखि डिसेम्बरमा शनिले राज्यस्थानमा उपस्थिति जनाउनाले व्यापारीले सरकारी कारोबारबाट लाभ पाउनेछन्। वैदेशिक क्षेत्र आयात निर्यातका कारोबारबाट पनि उन्नति प्राप्त हुनेछ। अगस्तदेखि बृहस्पति भाग्यभावमा आउने र राशिको मालिक शनीश्वरको वर्षभरि शुभफल पाइने भएकाले अत्तालिनु पर्ने परिस्थिति भने पक्कै छैन। धैर्य, संयम र नियन्त्रित भई व्यवहार गर्न सकेमा सबै पक्षमा राम्रो प्रतिफल पाउन सकिन्छ। त्यसैले वर्षको प्रारम्भमा नै रुद्री पूजाका साथमा कुलदेवता, मगन्ते र भिखारीलाई प्रसन्न तुल्याउनु जाति हुन्छ। मीन राशि।
मीन राशिका व्यक्तिहरूका लागि सन् 2017 को सुरुको 7 महिना अत्यन्त शुभ संकेत लिएर उपस्थित भएको छ। जीवनका विविध आयाममा महत्त्वपूर्ण उपलब्धि र सुख समृद्धि प्राप्त हुनेछ। जनवरी र फेब्रुअरीमा आठौं घरमा राशिपति बृहस्पतिको प्रवेश हुने भएकाले केही कठिनाई र झन्झट आइलाग्न सक्छ, तर समय असल नै रहनेछ। गृहस्थी जीवनमा नयाँ वर्षमा सामान्य संवेदनशीलता अपनाए हुन्छ। वर्षको पूर्वार्धको अधिकांश समय बृहस्पति सातौं भावमा हुने भएकाले प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा माधुर्यता प्राप्त हुनेछ। वैदेशिक क्षेत्रका कामबाट लाभ मिल्ने सम्भावना छ। स्वास्थ्य सबल नै छ, तर यौन गुप्ताङ्ग या पाचन शक्तिका समस्याले दुःख दिने सम्भावना भने देखिन्छ। आर्थिक पक्ष बलियो बन्नेछ। वित्तीय कारोबारबाट लाभ मिल्नेछ। सङ्गी साथी र घर परिवारका सदस्यहरूले सकेको सहयोग गर्नेछन्। नयाँ ठाउँमा लगानी वा पुँजी निवेशको सम्भावना देखिन्छ। यो वर्ष तपाईँको लगनशीलता, मेहनत र परिश्रमको परीक्षणको समय हो। नोकरी र बन्द व्यापारमा लागेकाहरूका लागि अझ धेरै राम्रो छ। पद उन्नति र आर्थिक लाभ हुनेछ। समग्रमा सन् 2017 ले तपाईँको परिश्रमको सम्पूर्ण शुभ परिणाम प्रदान गर्ने संकेत छ, तर अगस्त पछिको समयले तपाईँलाई सचेत हुन र संयमता अपनाउन आग्रह गर्दैछ। अगस्त पछि खानपानमा नियन्त्रित गर्नुका साथै कुलदेवता र इष्टदेवताको आराधनामा जोड दिँदै वृद्धाश्रम, अनाथाश्रम तथा मन्दिरमा भएका दिनहीन समुदायका व्यक्तिको सेवा गर्नु राम्रो हुन्छ।